जिल्ला भलिबल सङ्घ पर्वतका अहिले मुख्य प्रशिक्षक लक्ष्मण श्रेष्ठजी हुनुहुन्छ। लक्ष्मणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ हजुरलाई चाहिँ।
नमस्ते नमस्ते, धन्यवाद। एकदम धन्यवाद, धन्यवाद सर।
आज नेपाल पुलिससँग चाहिँ तपाईँ त प्रशिक्षक हुनुहुन्छ होइन, कस्तो रहला भन्ने सोच भएको थियो भन्नु त सोच्नु भएको थियो?
हजुर, होइन यस्तो छ, अब यो समग्रमा नेपाल पुलिसको टिम पनि अब एकदमै टाइम टेबलमा ट्रेनिङ छ नि त उहाँहरूको। अब ट्रेनिङले नै एकदमै गेम राम्रो हुने हो। अब मैले पहिला पनि भनिराखेको थिएँ, अब एकदम अहिलेको विभागीय टिमहरू सबै राम्रो नै छ होइन। त्यसमाथि नेपाल पुलिसको आजको गेममा चाहिँ अब सबैको एकदम राम्रो भयो। समग्रमा उहाँहरूको डिफेन्स पनि एकदम राम्रो भयो र अलिकति हाम्रो प्लेयरहरूको चाहिँ यो आउटडोरमा भएर होला सायद अलिकति कम्युनिकेसन चाहिँ मिलेन र हाम्रो दुईवटा खेलाडी पनि अहिले चाहिँ बाहिर हुनुहुन्छ, त्यो कारणले अलिकति असर चाहिँ भयो। उहाँहरूको टिम पनि एकदम राम्रो खेल्नुभयो र हाम्रो टिमको अलिकति चाहिँ मिलाउन सकिएन।
सोच्नु भएको थियो यति धेरै टफ कम्पिटिसन हुन्छ, बेस्ट अफ फाइभमै पुग्छ गेम भन्ने तपाईँको अनुमान थियो कि थिएन?
यस्तो थियो, हामीले गेम चाहिँ लगभग 4 सेटसम्म जित्छौँ कि भन्ने मलाई लागिरहेको थियो। बिचमा चाहिँ उहाँहरूको हाम्रो जुन 2 सेट जितिसकेपछि चाहिँ अलिकति हाम्रो गेम थोरै केयरलेस भएको जस्तो भएको हुनाले अहिले गेम चाहिँ पाँचौँ सेट पुग्ला भन्ने चाहिँ लागेको थिएन। तर समग्रमा सबै टिम राम्रै छ अहिलेको टिमहरू, त्यही कारणले चाहिँ अब सजिलै जितिन्छ भन्ने कुनै टिम पनि छ जस्तो मलाई लाग्दैन।
जस्तै मिटिङ हुन्छ, समीक्षा हुन्छ होइन, खेल पूर्व चाहिँ तपाईँले चाहिँ होइन नेपाल पुलिस क्लबका खेलाडीहरूलाई कहाँनिर रोक्नुपर्छ होइन, कसरी रोक्नुपर्छ होइन भन्ने भयो भने हाम्रो जित सुनिश्चित हुन्छ भन्ने तपाईँको केही त्यस्तो आङ्कलन थियो?
त्यो यस्तो थियो, अब त्योमा चाहिँ हाम्रो अलिकति उताको सेटर चाहिँ एकदमै अब अलिक फास्ट छ नि त हाम्रो त्यो भाइ चाहिँ होइन, त्यसले गर्दाखेरि उसले चाहिँ हाम्रो यता अपोनेन्टको ब्लक हेरेर चाहिँ गेम खेलाइराखेको छ क्या। हाम्रो जुन अब स्ट्रङ ब्लक हुँदाखेरि त्यतातिर उसले बल खेलाइराखेको छैन, त्यो हिसाबले गर्दा उनीहरू अलिक चतुर गेम खेल्यो कि त्यो भाइको चाहिँ, त्यसले गर्दा अलिकति एकदमै चाहिने भन्दा राम्रो चाहिँ उहाँहरूको टिम आज जम्यो पुलिसको चाहिँ, हाम्रो चाहिँ अलिकति मिलेन, त्यही नै हो।
खेलाडीको कम्बिनेसन चाहिँ कतिको मिलिरहेको छ तपाईँको टिममा चाहिँ?
त्यसमा अलिकति गाह्रो नै भएको छ, किनभने अब पहिलोचोटि हो, हाम्रो निरूप भाइ पनि अब यो सेटमा चाहिँ पहिलोचोटि खेलेको छ, अनि अर्को हाम्रो मिड ब्लकर हाम्रो पर्वत भाइ पनि चाहिँ फर्स्टचोटि भएको भएर अलिकति गाह्रो नै भयो। विष्णु भाइ पनि फर्स्ट नै हो, अब उनी जिल्लाको हाम्रो पर्वत जिल्लाको चाहिँ खेलाडी विष्णु छेत्री पनि, त्यसले गर्दाखेरि थोरै मिल्न गाह्रो भएको। अब आश लाग्छ अबको गेमहरूमा योभन्दा अझ मिलेर चाहिँ गेम अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
लक्ष्य उद्देश्य चाहिँ के छ भन्नुहोस् त?
होइन, समग्रमा यस्तो छ, अब यो कुराहरू मैले पहिला पनि भनिसकेँ होइन। अब एउटा जिल्ला भलिबल सङ्घले यो नेपालको एकदम प्रख्यात टुर्नामेन्ट टाइगर कपमा चाहिँ भाग लिन पाउने एउटा गर्वको कुरा हो होइन, यो मैले धेरैचोटि भनिसकेँ। यसमा अब स्वाभाविकै अब लक्ष्य भन्दा पनि अब गेम खेल्दै जाँदा हार्ने रहर कसैलाई पनि हुँदैन होइन। अब बिचमा चाहिँ मैले यो कुराहरू धेरै पनि भनिसकेँ। एकदमै अब यो टाइगर ग्रुप अफ पोखरा नेपाललाई चाहिँ यो हाम्रो पर्वत जिल्लालाई सहभागी गर्न दिनुभएकोमा एकदम मनैदेखि हार्दिक आभार व्यक्त गर्छु, जिल्ला भलिबल सङ्घ पर्वतको अध्यक्षको हिसाबले र मेरो व्यक्तिगत हिसाबले पनि, र पर्वत जिल्लावासी सम्पूर्णको तर्फबाट टाइगर ग्रुप अफ पोखरा नेपाललाई चाहिँ एकदमै धन्यवाद टक्राउँछु। अरू चाहिँ अब ट्रफीको हकमा चाहिँ के छ भने मैले पहिला पनि भनिसकेँ होइन, अब गेम राम्रै हुँदै जाँदैछ, त्यो कारणले गर्दाखेरि अब सकभर आजको गेम चाहिँ 2 अङ्क चाहिँ हाम्रो आयो, 1 अङ्क पुलिसको भएको छ। अब त्यसपछि खेल्न धेरै गेमहरू अझै बाँकी नै छ नि, सबै टाइट टिमहरू नै छ। त्यो हिसाबले अब गेम खेल्दै जाने हो, अब हार्ने रहर कसैलाई हुँदैन होइन। जहाँसम्म लाग्छ जितिन्छ भन्ने आश त एउटा हुन्छ नि त होइन, त्यो माथि अब आफै प्रशिक्षक भइसकेपछि जहाँसम्म लाग्छ हामीले जित्छौँ भन्ने चाहिँ मलाई एउटा आश चाहिँ छ।
तपाईँ त होइन पर्वत जिल्लाको होइन अध्यक्ष पनि हुनुहुन्छ भलिबलको होइन, यो हुँदै गर्दा यो टिम यहाँसँग ल्याइ पुऱ्याउँदा होइन, यो सहभागी गराउँदा कति दुःख सुख होइन, कति गाह्रो भयो भन्नुहोस् त?
हजुर, यस्तो छ, त्योमा चाहिँ के छ भन्दाखेरि अब म पनि अब यही ग्राउन्डमा धेरैचोटि खेलेँ। अब एउटा खेल क्षेत्रमा लागेको हिसाबले चाहिँ म एउटा व्यवसायी भन्दा नि खेलकुदकै हिसाबले धेरैले चिन्नुहुन्छ होइन। त्यो कारणले गर्दा अब के थियो भने हाम्रो एउटा टिम थियो सङ्घको होइन, त्यसमा अब हाम्रो युवराज भण्डारी भाइ पहिला पश्चिमाञ्चलको भलिबल खेलाडी पनि छ र प्लस अब हाम्रो जगदीश राई गण्डकी प्रदेशको भलिबल खेलाडी ऊ म्यानेजर छ होइन। एउटा टिम कस्तो भयो भने यस्तो यस्तो कुरा भएको छ है, ल यो चाहिँ गेम तयारी गर्नु पऱ्यो भन्ने बित्तिकै हाम्रो चाहिँ लगभग होइन खर्चको हिसाबले पनि केही हुँदैन, 2-4 लाख खर्च गरौँ भन्ने तरिकाले चाहिँ हामीले टिम प्लानिङ गरियो र त्यसमा चाहिँ हाम्रो लगभग 1.5 महिना पहिलाको तयारी थियो र हामीले करिब 20 दिन जस्तो चाहिँ अगाडि ल हामी चाहिँ पर्वत खेल्ने भयो भनेर सामाजिक सञ्जालमा बोल्न लागिसकेपछि पर्वतवासीहरूले यति धेरै माया गर्नुभयो होइन, जहाँसम्म लाग्छ हामीलाई आर्थिकको चाहिँ समस्या नहोला जस्तो चाहिँ भइसक्यो। किनभने सहयोग यति धेरै गर्नुभएको छ पर्वत समाज हङकङ, पर्वत समाज जापान होइन, पर्वत समाज अमेरिका, सम्पूर्ण विदेश भएको यो हाम्रो पर्वतको एउटा नाम सुन्ने बित्तिकै उहाँहरू यति खुसी भएर चाहिँ त्यही माथि भलिबल एकदम लोकप्रिय खेल पनि भएर राष्ट्रिय खेल पनि भयो नि त। त्यो हिसाबले पर्वतलाई चाहिँ यति धेरै सहयोग आएको छ होइन, सबै पर्वतवासीहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ। त्यसमा हाम्रो जिल्लाभन्दा बाहिरको जिल्लाहरू, छिमेकी जिल्लाहरूले पनि सहयोग गर्नुभएको छ। त्यसले धेरै सहज भएको छ हामीलाई चाहिँ, आर्थिकको हिसाबले चाहिँ सहज भएको छ।
लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब तिनजना विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, उपाधिको दावेदार नै हो होइन। कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
होइन, चुनौती त समग्रमा मैले पहिला पनि भने होइन, अब यो टिमहरू सबै एकदमै राम्रो छ। अब एउटा लकको पनि कुरा हुन्छ, सबै प्लेयरहरू 19-20 को नै छ अहिलेको होइन। अब आर्मीको पनि एकदम राम्रो छ। अब सशस्त्रसँग त भोलि हाम्रो 12 बजे गेम नै छ। अब त्यसमा गेमको एउटा केही समीक्षा पनि गर्दैछौँ हामीले आज बेलुका। अब हाम्रो विदेशी खेलाडीहरूले हामी एकचोटि समीक्षामा बसौँ न भन्ने खालको कुरा पनि भएको छ। अब भोलिको लागि तयारी पनि गर्नु छ। जहाँसम्म लाग्छ अब हेरौँ, राम्रै हुन्छ होला नतिजा।
ओके, हस्, महत्त्वपूर्ण समयको लागि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम हजुरहरूलाई पनि एउटा बोल्ने अवसर दिनुभएकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र यही मिडिया मार्फत भोलि हाम्रो गेम चाहिँ 12 बजे हुँदैछ। सम्पूर्ण पर्वतवासी, पोखरामा रहनुभएका पर्वतवासीहरू र पर्वतै रहनुभएका पर्वतवासीहरूलाई पनि भोलिको गेममा यही मिडिया मार्फत पनि मैले चाहिँ यहाँ आएर पर्वत जिल्ला भलिबल सङ्घलाई चाहिँ साथ सपोर्ट र सहयोग हौसला गरिदिनुहुन्छ भन्ने यहीँबाट निमन्त्रणा गर्न चाहन्छु। र यो बोल्ने अवसरको लागि पनि हजुरहरू सबै पत्रकारहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके,
है त, जय भलिबल।
चान्स आयो। आहा, यस्तो मिठो उठायो। आहा। 20-16 है साथी हो। चौथो सेटमा 2 सेट पर्वत, 1 सेट टिएनपिसी। बवाल स्पाइक बल गसराजको 22-17। आहा, बवाल स्पाइक खबर भट्टको। आहा, 21-19। 24-18 है चौथो सेटमा।